पानीले बर्बाद गर्यो।
आरामले लेख्छु म चाहिँ।
बिस्तारै पर्खेर लेख्नुपर्छ हौ।
अलिकति नरम आँटा यो हालिदिउँ।
रोटी टुक्रेछ है, सलाद खै अनि चम्ची। ए नानीले खसी ल्यायो। ए माछा फ्राई रहेछ नि त यहाँ त।
हामीले चाहिँ फ्राईमा आएको।
ए
चप्पलै ल्याएको हौ।
ए
मिताले ल्याइदिएको अहिले।
मलाई मिठो लाग्छ नि, के गर्नु र है। मेरो भाग चाहिँ यता पर छ। यहाँ बसेर कुरा गर्दैछौँ, कस्तो मजाको घाम लागिरहेको छ। सबैजना भेट भयो क्या यहाँनिर, आमा छोरीहरू। टाटा टाटा, कस्तो रुयो है। हेलो नमस्ते, good afternoon and welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। आज दिनको समय छ, घरमा म एक्लै छु अनि छोरी चाहिँ साथीसँग अलिक तलतिर गएको छ उसको घरमा, अहिले फर्केर आउने अरे होइन। अनि दिपा चाहिँ बिहातिर गएको छ, यहाँ मासतिर एक ठाउँ बिहा छ, म त्यतातिरै जाँदैछु। बिहामा एकैछिन निस्किन्छु, त्यस पछाडि म चाहिँ आज ससुरालीतिर जानु छ। ससुराली पनि कस्तो भने काकाले चाहिँ बोलाउनु भएको छ क्या, काका ससुराले चाहिँ बोलाउनु भएको छ। उहाँको घरमा सामान्य एउटा पूजा जस्तो छ अरे, त्यसैले उहाँले निमन्त्रणा गर्नुभएको छ, त्यसलाई स्वीकार्दै हामी जाँदैछौँ। त्यो जाँदा जाँदै बाटोमा बिहे पनि खाँदै जान्छौँ। दिपा चाहिँ क्याटरिङ सेटमा, त्यो बुफे सेटमा बस्नलाई साथीहरूसँग अघि बिहानै गएको। अनि म चाहिँ घरमा यसो के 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 गर्दा गर्दै यत्रो टाइम भयो, झन्डै अहिले 1:30 2 बज्न लागेको छ। अब म त्यतातिर जाँदै त्यही सम्बन्धी भिडियोहरू लिएर आएको छु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मौसम चाहिँ आज बिहान एकदम मनग्गे घाम लागेको थियो र मैले यहाँ सबै सिटासिटीहरू पनि डढाइसकेँ होइन, यहाँ डढेछ पनि। अनि यहाँ मैले घाम पनि लगाइदिएको थिएँ, अघि डढेछ क्या, यसलाई अलिकति लगाइदिइराख्नुपर्छ फेरि। मजाले बलिसक्यो, कथा सकेँ आज चाहिँ, यस्तो हात पोलेर यो बलिसक्यो अब चाहिँ होइन। तर मौसम चाहिँ अहिले पानी अलिक छिटाउनु थाल्यो क्या, कालो बादलहरू मडाइरहेको छ। त्यसको अर्थ सायदै बाटोमा मलाई पानीले कुट्छ होला, तैपनि म जान्छु। छाता चाहिँ नबोकी गएको छु, कस्तो हुँदो रहेछ। ल भिडियो हेर्दै गर्नु होला, म लाग्दैछु। अब त्यहाँ एकछिन निस्केर बिहामा दिपालाई रिसिभ गर्दै जानुपर्ने होइन। कस्तो डरलाग्दो पानी आउन आँट्यो हेर्नु त बादल, बाफ्रे यस्तो कालो बादल, खतरा बादल आयो। ल म अब उकालो लाग्दैछु, यता उकालो लाग्दैछु म चाहिँ। नानीहरू अहिले आउँछ होला सायद होइन, घरलाई एक्लै छोडेर जाँदैछु। उकालो बाटो, पानी विशाल आयो। ल पानीले मलाई भेट्ने भयो, म कुद्छु अब। बिहा घरसम्म पुग्नु पायो भने पनि भयो नि त। पानी चाहिँ तल आइपुग्यो, आवाज आउँदैछ क्या। अब मलाई बाटोमै रोक्छ होला, पानीले भेट्छ होला दाजु मलाई। उहीँ आइपुगिगयो। हजुर यहीँ आइपुगिगयो है, त्यो हेर्नु नि 7 माइल आइपुग्यो है पानी। हेर्नु कति बाक्लो आयो,
अनि भाइ यो घाम हेर्ने घाम आज कस्तो थियो त?
भुइँ कत्रो आवाज गरेर आयो।
समय उल्टा छ त, समय उल्टा छ।
त्यही त, तपाईँले चिटिक्कै बनाइहाल्नु भने मेरो त आँगन फाँडेकै छुइनँ योपालि। होइन नि भाउजू, वरिपरि झोडी छ। लु पानी आएको हेर्नु त, आमा लु पारी दार्जिलिङतिर पुरा पानी आयो। यता पशुपति साइडबाट आयो क्या ठुलो पानी चाहिँ। तर यता चाहिँ पूर्व चाहिँ अलिक उज्यालो छ र आश लागेको। लु हेर्नु त गाडाङगुडु लाग्यो है दाजु म। यहाँ भन्दा चाहिँ घर सफा गर्दो रहेछ। योपालि छिटो पानी आएकोले गर्दाखेरि घर वरिपरि चाहिँ यति धेरै छ फोहोर मैला होइन। मलाई कुदायो नि, बाइकको त ताँत छ त यहाँ त, आज त पुरा ताँत रहेछ बाइकको आज।
ल म कुद्दैछु, यहाँ आइपुगेँ है। अब केही क्षणमा पुग्छु म। ल हो क्षितिज अनि कहाँसम्म हो? आज धेरै पछाडि क्षितिजको फोटो आयो यहाँ। ल कता लाग्यो तिमी? ए ल ल ल, म ग्राउन्डमा आइपुगेँ। अब केही क्षणमा यहीँ परतिर हो बिहा चाहिँ, त्यहाँ म पुग्न लागेको छु, यहीँ मासतिर। ल यहाँ रहेछ हाम्रो गाडीको लस्कर चाहिँ, यो बिहेमा आउने गाडीहरू होला सायद। अब यहाँबाट चाहिँ म उकालो लाग्छु, यो मन्दिर हुँदै उकालो, यहाँबाट अलिकति उकालो गएपछि भेटिन्छ। अहिले म यताबाट आएको। पानी पर्न सुरु भइहाल्यो। म चाहिँ यहाँ बिहा घरमा आएर एकछिन बसेँ, एकदम धेरै भिड छ अनि बत्ती पनि छैन र भित्रको सिनहरू मैले लिइनँ। यो घरमा चाहिँ यहाँ चाहिँ बिहा भइरहेछ क्या हाम्रो। यहाँ चाहिँ साइनोले हाम्रो बाङ्गाको छोराको बिहा हो यहाँ। यस्तो मजाको लोकेसन छ यहाँ। यहाँबाट यसो हेर्दाखेरि चियाबारीहरू माथिसम्मको यस्तो मिठो देखिन्छ है, राम्रो देखिन्छ। अनि यतातिर कुकिङ भइरहेको छ यहाँ तल, अनि यता चाहिँ यहाँभित्र बिहा, मुनिपट्टि छ खाने ठाउँ चाहिँ विशाल बनाएको रहेछ। म यहाँबाट जाँदैछु, पानी आइहाल्यो। ल यहाँ लेखाइ सुरु हुँदैछ यहीँ। ल यहाँ हामी चाहिँ रकम लेखाउँदैछौँ, यहाँ निकै भिड छ। यहाँ झोलामा ड्याम्मै पैसा बोकेर बसिरहेको छ अनिल भाइ।
सुमन देवान।
सुमन देवान बिस्तारै पर्खेर लेख्नुपर्छ हौ।
सुमन देवान।
पानीले बर्बाद गर्यो है, ल पानीले बर्बाद गर्यो। लोही लोही बाँधौँ है बाँधौँ। यहाँ यिनीहरू पनि भिजेछ हौ। असिना पानी आयो, असिना पानी, असिना पानी आयो, कत्रो चाहिँ पानी आयो त, ननिस्किने रहेछ अँध्यारोले, कालो आयो। रोटी त सबै टुक्रे छ त हौ,
अहिले पछि नरम आएछ यो हालिदिउँ।
रोटी टुक्रे छ है। सलाद खै अनि चम्ची ए ल यता जाऊ पर आमाको अगाडि। दुईजना जाँदैछ यहाँ खानु। यहाँ चाहिँ खानु हुँदैछ हाम्रो छोरीहरूले तिनजनाले। माङ्माले त केही ल्याएन रहेछ हेर। माछा मन पर्दैन हजुर?
माछा खाँदिनँ नि म।
ए अतिथिले त केही पनि ल्याएन रहेछ।
मैले खसी पनि खाँदिनँ, माछा पनि खाँदिनँ।
नानीले खसी ल्यायो? ए माछा फ्राई रहेछ नि त यहाँ त।
हामीले चाहिँ फ्राईमा आएको।
ए भयो,
खानु एकछिन खानु न।
नुनले गर्दा मलाई असर गर्छ क्या यो। ल बस्छौँ बस्छौँ। बाँकी दुईजना पनि आउनुभयो। ल पानी अझै परिरहेको छ यहाँ चाहिँ। कहिले कहिले मकैको स्थिति चाहिँ यस्तो बनाइदिएछ है। असिना चाहिँ यस्तो खतरा आएछ नि त। यहाँबाट असिना खिचिदिउँ न, असिना अझै पग्लेको रहेन रहेछ यहाँ। थाक छ यहीँ असिनाको थाक। निकै बाक्लो आएछ त हुँदैछ। अँ रहेछ नि, त्यता पनि छ। पानीले खतम भयो नि हौ। खोइ ए हो त रहेछ त, यता थाक रहेछ नि असिना त।
यो यसमा।
ल ल मन्दिरको छेउबाट अब ओह्रालो झरै हुँदैछ।
यहाँ तल बाटोमा आएर हामी चाहिँ बसिरहेको छौँ। अब जान्छौँ हामी ससुरालीतिर। यहाँ सबैजना पानीले बिजोग भएर बसिरहेछ।
लागेन फोन?
म चाहिँ रेनकोट लगाइरहेको छु। अब दिपाले यहाँ सौदा गर्दैछ भित्र, आमा पसलभित्र। यहाँ त अँध्यारो पाउनु रहेछ त कालो। त घर निर्माण सुरु भएछ नि त फेरि। ल हामी ओह्रालो जाँदैछौँ यहाँबाट। यहाँ चाहिँ घर बन्दै रहेछ हामी हिँड्ने बाटोमा चाहिँ।
तारले घोच्यो।
हो र, नानीहरू हाम्रोमै थियो हौ। ए तिमीहरू आउँदा चाहिँ
भर्खर जाँदै थियो। छाताको त फुस्के त हौ यो।
निकै बाक्लो असिना पो आयो त हौ आज त,
अब हाम्रो ढुट्टो फुल बिहान तपाईँले त्यत्रो पत्ता झार्नु
होइन होला। यहाँबाट जाँदैछौँ है हामी ओह्रालो बाटो। पानी सिम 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 आइरहेको छ, पुरा भाँचेको छ,
अलिकति त्यो माटो झरिरहेको थियो।
हुनसक्छ कसैले। दिपक घर पुगेर आएको, फुल हराएको जस्तो बुझेँ भन्दै थिएँ। मान्छेहरू फटा हुन्छ नि त। हेत्तेरिका हौ। आमामामा।
खोइ भन्दा जाउँ न, कस्तो लाग्यो भन्दै थिएँ रजिलो लाग्यो।
यहाँ आइपुग्यौँ मन्दिरमा हामी। मन्दिरबाट देखिने तलको गाउँहरू क्लियर देख्यो आज चाहिँ, कस्तो मजाको। दिपाले चाहिँ सौदा मिलाउँदैछ यहीँ, कसैले कता कता दिने भनेर। यहाँबाट चाहिँ साह्रो मजाको देखिन्छ यो बस्ती, अधिकारी गाउँ। यो चाहिँ हाम्रो ससुराली गाउँ। अब यो गाउँबाट जाँदाखेरि चाहिँ ठ्याक्कै तलको घर यो टिन भएको, यो निलो टिनदेखि मुनिपट्टि चाहिँ ससुराली घर। त्यो टिन भएको घरमा चाहिँ अहिले हामी पुग्नुपर्ने। यहाँबाट जाँदैछौँ हामी। के कराउँछ हौ, हिलो छ है त्यता त।
मैले बिहापल्ट घर
यहाँ आइपुग्यौँ हामी टारमा। सबै जुत्ता त मेरो त धुने बेला भइगयो नि हौ,
ए म त स्कुल खोलिन आएको।
जुत्ता त हिलोले सक्यो। यता झन् धेरै आएछ असिना,
हाम्रोमा पनि थाहाको लागिरहेको छ।
हो र?
आँगनमा भोलि बारी मिलाएर अलिकति खोर्सानी
यतातिर झन् यी छेन्द्रै छेन्द्र बनाएछ यी। आम्मामा आजको असिनाले यस्तो खतरा बनाइदिएछ, निकै मजाले आयो असिना। त्यो घाम लागेको थियो नि त आज बिहान, त्यो घाम चाहिँ अहिले जिउँदै निकाल्यो। ऐ हामी यहाँबाट जाँदैछौँ, चिप्लो बाटो, चिप्लो बाटो।
भाउजू कहीँ देख्दिनँ त बिहा काट्ने तपाईँलाई त।
आमामामा।
रोटीमा फुलेको फुलो यता। के गर्नु? यतै फुलेको। माथि त हेर्छु अब जानुपर्ने।
यहाँबाट चाहिँ यहाँदेखि उता झन् चिप्लो छ बाटो। यता चाहिँ यहाँ यस्तो छ यहाँको माहौल चाहिँ। ल यस्तो चिप्लो बाटो छ, यहाँबाट जानु पनि मेरो चाहिँ फेरि जुत्ता चिप्लिन्छ क्या, यो यसको सोल चाहिँ चिप्लिन्छ। ऐ चिप्लो बाटो देउसी रे। ऐ टेरिका, ऐ टेरिका। अब चाहिँ आइपुग्यौँ हामी काकाहरूको घरमा। यहाँबाट ठ्याक्कै आइपुग्यौँ।
चिप्लो होला है अब ठ्याक्कै झारबाट आउने।
ल झारमा लाउने।
झारबाट आउने आँगन।
ए ल यहाँ आइपुग्यौँ हामी काकाहरूको घरमा।
रोकेन अन्त। हावा हुन्डीले पनि रोकेन। कहाँ रोक्नु त अनि? रोक्दैन नि।
अब कोहिनूर पो रहेछ त। नमस्ते। अनि कहाँ यताबाट आयो त तिमी?
हामी उता तल हजुरआमाको घरमा गएको थियौँ नि त।
ए अब निस्किहाल्यो सडक।
आउनुहुँदैछ।
ए हो, यहीँनिर हो सडक। ल निस्किहाल्यो। ल हामी यतातिर जाँदैछौँ। लु है बढी जिउ।
पर्दैन, जुत्ता नखोली जाऊ, हिलो पानीले त हो।
हस् हुन्छ हुन्छ, काकीलाई त्यो गर्नु पऱ्यो।
हजुर यहाँ हेर्नु न नानी कस्तो पारेछ मुख।
त्यही त है,
मुख चाहिँ बाबुको मुख त खतरा छ नि यहाँ हेर्नु न।
खतरा रहेछ नि।
आमामा फोटो खिच्ने जस्तै छ बाबुको मुख।
हजुर
भित्र हुन्छ हजुर।
सचिन भाइ हिजै ल नमस्ते।
ल बस्नु।
हुन्छ हुन्छ ल। ए यो लगाइसक्नु भएको छैन? अब लाउनु पर्ने घर वरिपरि के के हुन्छ यसमा?
हजुर, अब लाउनु पर्ने अब। हजुर,
आँपको पत्ता पनि हुन्छ होइन?
आँपको पत्ता, बरपिपल अनि तोरण उयो यो तुल।
हजुर। ए तुल है, यो चाहिँ एक वर्षलाई।
हजुर, यो अब आगुन पढाउँदा अर्को
त्यही त बनाउनु। यसलाई के पो भन्छ यसलाई त?
तोरण
तोरण,
ए तोरण। यो चाहिँ पण्डितहरूले लगाइदिँदैन?
यो चाहिँ आफै लाउने,
पूजा गरेर छोडिदिन्छ।
ए ए त्यसो पो रहेछ त।
पूजा मात्रै गर्ने हो। आफै लाउने।
ल यहाँ काकाहरूकोबाट हामी तल्लो घर एकछिन जाँदैछौँ, हाम्रो ससुराली घर। त्यहाँ चाहिँ आमाहरू चाहिँ झन्डै लड्यो, माथि बिहामा निस्किनु हुने अरे, त्यो भएको कारणले गर्दा जस्तो त्यहाँ भेटिराखौँ भनेर चाहिँ झर्दैछौँ। अनि फेरि यहाँ काकाहरूकोमा निस्किन्छौँ एकछिन। हामी ठ्याक्कै त्यहाँ काकाहरूलाई भेट मात्रै गरेर आउँदैछौँ। चिप्लो रहेछ बाटो र त, मेरो त जुत्ता चिप्लो छ अरूभन्दा पनि। घाँसबाट हिँड्दैछु यहाँ, घाँसबाट। क्यामेरा दुई टुक्रा हुन्छ होला आज, यस्तो अप्ठ्यारो बाटो छ यो। आमामामा के हो यस्तो यो बाटो।
पकाउने त सब ओकाती घर जस्तो थियो त हौ।
मकै पनि के साह्रो सप्रेछ हौ यहाँ त, जहिले बडाहरूकोमा मकै राम्रो हुन्छ हौ, के गरी रोप्नुहुन्छ रोप्नुहुन्छ। र हामी आइपुग्यौँ घरमा, ठ्याक्कै यहाँ आइपुग्यौँ। यहाँ आइपुग्यौँ है हामी। आमा रेडी भइसक्नु भएको होला। आमाको नयाँ चप्पल अरे
यसो गर्नु पर्यो है चप्पल।
मुस्ताङबाट।
छोरीहरूले गिफ्ट ल्याइदिएको आमालाई पनि सबै।
आमा चाहिँ बिहामा जानुको लागि रेडी।
सबै हो,
सबै हौ, भन्नु न कसले ल्याइदिएको त्यो।
भन्नु हुँदैन अहिले नि।
अहिले भन्नु मिल्दैन,
फेरि नयाँ पो रहेछ त नि।
चप्पल अहिले आएको हौ,
ए
यो अहिले मात्रै पुग्दैछ।
निताले ल्याइदिएको अहिले। लक्की बोजू।
बुहारीले ल्याएको पनि छ, लगाएकै छुइनँ,
ए
खोलेकै छुइनँ, त्यो खोलेकै छुइनँ।
खोलेकै छैन, गिफ्ट त आमालाई आइरहन्छ नि त।
आज नयाँ लुगामा पर्खिराख्नु भएको होला मान्छे आमा काकीहरू।
र त म त उयो यता बाङ्गो भयो तपाईँको हात चाहिँ। बिचमा जानु
यो खोलिनँ,
ठिकै छ।
बस्ने एकछिन म जाँदै।
हामी चाहिँ आमाहरूकोमा एकछिन बस्यौँ, अनि फेरि उकालो जाँदैछौँ अब काकाहरूकोमा। त्यहाँ खास चाहिँ पूजामा काकाहरूकोमा आएको, आमालाई पनि भेटिराखौँ भनेर चाहिँ निस्केको। आमा चाहिँ माथि बिहातिर लाग्नुभयो, बाबा चाहिँ घरमा होइन। हामी चाहिँ जाँदैछौँ उकालो उकालो बाटो जाँदैछौँ। आज बिहा खुवाइले भुँडी भरिरहेको छ, दुईजना त पुगि पनि सक्यो, जाँदैछ है।
बत्ती
ल यहाँ चेलीबेटीलाई टिका।
बनाउँछ होला हौ।
होइन चट्याङले गयो कि भनेर नि।
अघि पानी आएकोदेखि बत्ती त छैन कि।
यहाँ आउनु न, आउनु न, म भएकोमा आउनु न।
हुन्छ हुन्छ
जाऊ बुबु भएकोमा जाऊ शिवा।
फुपू भएकोमा जाऊ अरे,
हाम्रोमा लाने पो त अब भाइलाई त नि। मोमो खानु जाउँ ल।
भाइलाई लानुहुन्छ अरे।
हजुर,
ल मोमो अब
के खान जान्छौ तिमी? मोमो खान जान्छौ? नाइ
नाइ अरे
नाइ भन्छ।
जाउँ न, मोमो खानु जाउँ।
अब म बस्नु पनि दिँदैन, बेटीलाई नगर न बाबु।
चाउचाउलाई चाहिँ मोमो भन्दो रहेछ।
के भन्छ जसको कुरा बुझ्दैन।
यहाँ यहाँ।
हुन्छ बेटा, पर्दैन। काकी
काका मलाई त पर्दैन हौ।
होइन नि।
ल एउटा हातले थाहै मैले क्यामेरा। हुन्छ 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 काका। ल काकीलाई टिका।
पनि लाग्यो है काकाको हातबाट।
यहाँ आऊ बाबु, यता आउने एकछिन, यता आउने।
समाते।
जान फुपू भएको खै यता आऊ।
नानीहरू यता।
यहाँ खोइ
यता यहाँ के छ हौ यहाँ?
नाचेर देखाइदेऊ न।
खै लु डान्स।
फुपाहरूलाई लु नाच त।
नाचु नाचु।
कति बेला नाच्थ्यो त्यहाँबाट है बिर्सेको?
खै लु त, लु त।
छिटो आऊ।
लु फोन बजाएर नाच्ने हो।
ननाच्ने रहेछ नि भाइ।
हेऱ्यो मात्रै।
के रहेछ भन्दैछ है, के रहेछ भन्दैछ।
तिम्रो फोटो खिच्नु भएको अरे बल बोकेको।
अब फेरि यहाँ चाहिँ हामी पूजाको प्रसाद धेर भन्यो यो त। यो एक भाग त हजुर हुन्छ। सेलरोटी हेर है अब, सेलरोटी। अनि यहाँ त झन् नि बिहाको भेराइटी सबैतिर खाँदा त आज त बर्बाद हुने भयो त।
अस्ति त्यो के अरे
बेला त खानु न, मनिषा गुल्ले खानु
ढोकै बाँकी थियो।
अलिकति चाट्नु मात्रै हुन्छ होला। चाट्नु मात्रै अलिकति।
के चाहिँ मलाई? अँ हुन्छ।
गुलियो छ नि त।
ए हस् हुन्छ।
पानी नछिटेर सबै हातै गराउने खालको।
टिका लगाइदेऊ त अलिकति यसको।
कहाँ चाहिँ?
अस्ति मिरिकमा नि
पञ्चामृतको एकछिन ल, यताबाट एन्टी लाइट पर्दो रहेछ नि त।
माउ गाईकै ल्याएछ भन्नु त। अनि गाउँको विधि गर्नुहुन्छ नि, त्यो जस्तो छ त्यस्तै थाहा पाइरहेको के
पञ्चामृत भन्छ। मजाले घाम पो लाग्यो त बाहिर त अहिले हेर न।
दामी भयो नि अघि पानी आएको।
त्यही त है काकी, कस्तो मजाले घाम लागेर हौ।
यता बस्नुहोस् त तपाईँ।
हुन्छ हुन्छ दिदी।
बाबा कहाँ गयो?
हुन्छ।
अहिले बाबा पनि आउनु भयो।
बस्नु पर्यो होला नि त नि।
एकैचोटि बनाइदिनु।
खान्छु नि म। रोटी चाहिँ खाँदिनँ। प्रसाद चाहिँ खानु पऱ्यो।
एप्पल चाहिँ खानु।
किन चिल्लो खानुहुन्न रोटी? ए त्यो सुक्खा रोटी दिएन मैले
म गुलियो चाहिँ होइन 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 काका, माथि बिहामा धेर खाइयो।
हाल्नु
एउटा खानु न त सुक्खा रोटी।
भयो।
एउटा सुक्खा हालिदिनु नि।
यहाँ छ नि यत्रो भेराइटी। ए यहाँ लगन आएको छैन मेरो।
डबल।
त्यही त ससुराली आउँदै पो लगन घरै भयो।
एउटै साइजको उयो भएछ।
त्यही त है। हुन्छ।
लगाउन
माथि चाहिँ चम्ची नगएर
बिजोग यहाँ चाहिँ दुईवटा।
एउटै खान्छु, हस्, हुन्छ हुन्छ हुन्छ।
प्लेटमा लगाइदिँदै हातमै लिनुभयो।
यति काफी।
झर्को थालमा ओती थियो त्यहाँ हालिदिनु नि।
होइन, हुन्छ हुन्छ काका, सुक्खा रोटी त यसरी
हातमै लिनुभयो।
त्यो अलिकति राख न। श्यामालाई।
हुन्छ हुन्छ काका, देखिन्छ।
एउटा रोटी चाहिँ खाने हो, सेल चाहिँ मनपर्छ कि मलाई।
म त माथि
नरम रहेछ है।
अचेल त खान्छु सेलरोटी मजा।
हो काका, आउन यो एउटा भात छ त काका।
होइन मैले खाएँ अघि नै कि। म जहाँ जाँदा नि अहिले त सेलरोटी त
म पनि मिठो लाग्छ नि सेलरोटी।
चार पाँचवटा त।
मन पराउनु हुन्थ्यो।
कति भन्न खाएको।
कोही बेला तिहारमा चिनी नलाई झिकिदिन्छु एउटा दुइटा।
सेलरोटी खै उहाँको खतरा छ नि।
मलाई त कति मनपर्छ।
मलाई मिठो लाग्छ नि, के गर्नु र है। मेरो भात चाहिँ यता पर छ।
म त आजकल चिनी मौरी खाँदिनँ नि।
यो सुक्खा चाहिँ के हो?
अपुङ्गो खानु भएन?
भुटिकन बनाएको।
गुलियै छ।
गुलियै छ।
गुलियै छ।
भुटिकन बनाएको यसो चाप चाप हुन्छ।
हुन्छ हजुर।
अस्ति हलुवा भनेर सानीले कम्ता मारेको होइन तल। हलुवा जस्तो देखिसक्यो।
सरिताको दुर्गालाई पनि बोलाएको, बिहाले गर्दा आइपुगेको छैन।
कसलाई?
सरिता दुर्गा।
ए अहिले आउनुहुन्छ होला माथि।
आएको बेला खोलै बसाउनु पऱ्यो। चिया पाक्दैछ?
पाकिरहेछ खाने।
दुधको चिया।
कुकुर बस्छ भित्र जग्गा बिहान मात्रै उठाउनु।
भाइ छ त। भाइ छ त भित्र नानी हेर्दै।
यो मिठो छ त, खाउनु न।
दादा पनि खाने अरे ल दुधको चिया। अँ अघिदेखि भनेको दुधको चिया दुधको चिया भनेको।
तिम्रो त फोटो हानेको यता पो रहेछ।
खानु खानु।
रोटी खुवाइ चाहिँ यो हो नि अधिकारी फुपाको ऊ।
खै यसो गरे, यसो यहाँ यसो गरेको है, यसो।
हेलो गरिदेऊ।
यसो हेलो गर्न छिटो।
लोटी छ नि त नि।
रोटी निकै मजाले खायो भाइ।
खाऊ खाऊ खाऊ।
अर्को हातले खोइ।
रोटी खुवाइ राम्रो रहेछ, दुइटै हातले नि हो है।
फुपूपट्टि गएको नि, फुपूपट्टि गएको सेलरोटी खानु।
खिच्नु हुँदैछ नि फुपाले।
सेलरोटी फेरि बासी मनपर्छ अरे।
खानु खानु
मिठो।
खानु।
कस्तो मजाले दिन खुल्यो नि त। अब चाहिँ हामी लाग्ने हो, दिन पनि खुल्यो।
म त घर गएर चप्पल खोलेर यो लाएर दिएको पानीमा।
कति मन पर्दो रहेछ नि, परै हेरिहाल्यो।
मेरो पेटी थियो यहाँ उसमा कहाँ पर्यो?
झरे ल रेडी हुँदैछ यहाँ।
यहाँ म यसमा हाल्नु पर्यो।
कस्तो मजाले घाम लाग्यो साँझ पख पो।
उसलाई खिचेको मन परेछ कि जान्छु भन्दैछ।
कस्तो मजाले घाम लाग्यो, अन्धु डाँडा चाहिँ कालो देखिँदो रहेछ।
जुम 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 ल
जाने भाइ
ल अब जाने हो, भाइ पनि जाने हामीसँग। खै के हेर्नु जाने अरे? हेरौँ हेरौँ, हाम्रोमा के हेर्नु जाने?
के हेर्नु जाने? हातले बनाउँदो रहेछ नि त माछा।
के हेर्नु जाने भाइ? के हेर्नु जाने?
पानी मुनि माछा भनिदिनु न फुपालाई।
माछा खै
पानी मुनि माछा? खै त, खै भन्नु नि,
खै हातले बनाउनु भएको खै माछा खै यस्तो गर्दो रहेछ नि त।
माछा हेर्नु जाने अरे।
माछा हेर्नु जाने?
बाई बाई गरिदिनु सबैलाई।
के हेर्न जाने अरे भन त?
बाई। के हेर्नु जाने अरे भाइ, के हेर्ने अरे?
बनाउँदै त के हेर्ने? माछा पानी मुनि माछा
ऊ पानी मुनि माछाको। आयो माइन्ड कस्तो राम्रो हुन्छ है बच्चाको।
ल्याइ पछ्याउनु भयो अब।
पछ्याउँछ।
लागे बाटो। हामी चाहिँ उकालो जाँदैछौँ अब यहाँबाट। हाम्रो सचिन भाइको नानीले पछ्याउँदैछ क्या माछा हेर्नु जाने भनेर। यहाँ माथिसम्म नानीलाई लगेर जाने अरे। ऊ हेर्दैछ पछाडि पछाडि। म आउँदैछु है पछि पछि। निकै अगाडि पुगिसक्यो। कस्तो राम्रो रमाइलो हुन्छ क्या यहाँनिर चाहिँ। यो टारको चाहिँ म जहिले भिडियो लिन्छु नि त, कस्तो मिठो लाग्छ यो ठाउँ, मजा लाग्छ यहाँनिर होइन। अघि आउँदाखेरि चाहिँ अलिक अँध्यारो जस्तो थियो।
फोन ल्याउनु भयो?
छ बोके त होला नि, मैले बोकेछु। हेर्दैछ है आयो भाइले हेर्दैछ मलाई।
कस्तो राम्रो अघि
मौसम खुलेपछि त।
अब भाइ जान्छ ल
हाम्रो आमाहरू पुग्नु भएको थियो?
भनेदेखि
नमस्ते, फिर्नु भएको?
आमाहरूसँग जानु ल, अब आमालाई पुऱ्याउनु।
ए ए हजुर हजुर।
आमालाई पुऱ्याउनु।
मौसम है कस्तो एकैछिनमा बिग्रेर एकैछिन बिचराहरूलाई कस्तो।
अब आमाहरूलाई पुऱ्याउनु ल। बिहामा पनि आउनु भयो कि भन त त।
म चाहिँ दिपा पठाएको थिएँ।
दिपा भाइ अस्ति व्रतमा चाहिँ देखेको थिएँ कि मैले जोसनाले
हजुर, म चाहिँ स्कुलतिर थिएँ। हजुर। यहाँ चाहिँ गफ गर्नुहुँदैछ ठुलीमाहरू सानीमाहरू सबै बिहेबाट फर्किनु भएको अरे। हामी चाहिँ यहाँ बसेर कुरा गर्दैछौँ। कस्तो मजाको घाम लागिरहेको छ। सबैजना भेट्नुभयो क्या यहाँनिर, आमा छोरीहरू।
आउँछु भने भोलि पाउँछ होला भन्ने छैन, हैदराबाद छैन।
नानी नमानेको है। म स्कुल थिएँ नि त त्यो, मिटिङ थियो नि त त्यो दिन कि।
मिटिङ कि के थियो अरे त्यो दिन हो। अनि
अन्त यसलाई बोलाउनु भनेर कार पठाएँ पर चोकको।
मान्दैन
पछ्याएर
बाबा नि आउँदैछ नि।
भाइ पछ्याएर फकाएर लानु हुँदैछ।
ए बाबा लु हामी भोलिदेखि बेलामा जाउँ।
ए बाबा हुनुहुँदो रहेछ है ऊ, बाबा आउनुभयो, बाबा आउनुभयो है ऊ। हस् हस् हुन्छ हुन्छ हस् हुन्छ।
पछ्यायो।
बिस्तारै जाउँ नि।
रुँदैछ तल भाइ ऊ हामीलाई पछ्याएर। हेर्नु
रुँदैछ हेर्नु नि।
टाटा टाटा, कस्तो रुयो है, पछ्याउँदैछ हामीलाई।
यो झन् तपाईँको क्यामेरा।
मै नि त नानी रुको हेर तल ऊ।
साह्रो पछ्यायो तर यसो गर्थेन नि तैँले त।
त्यही त।
क्यामेरा देखेर पनि
अँ।
यो कुकुर पनि के गर्दैछौ नानी? लाइन आयो छोरी? ए अनि केमा नाचेको त तिमीहरू? ल हामी चाहिँ घर आइपुग्यौँ। आजको बिहानभरि सफा गरेको। लो हेर्नु त मेरो असिनाले कस्तो गर्दैछ, बर्बाद यस्तो धेरै झार्दैछ यतिखेर।
हत्तु
अब दिपा र मलाई 1 घन्टा लाग्छ यो सफा गर्नु। गरौँ ल सफा।
अँ
ल अब यहाँ चाहिँ हामी आइपुग्यौँ।
उर्गेन सर आउनुभएको थियो,
उर्गेन सरलाई thank you भन्यौ क्या त? भन्नुपर्छ है, नमस्ते गर्नुपर्छ आफूभन्दा ठुलोलाई है नानी।
नमस्ते पनि गऱ्यौ।
यहाँ चाहिँ झन् धेरै झार्दैछ क्या, यता चाहिँ झन् कम्ती सेट छ नि त। हेर औ कति झार्दैछ, मैले हरिस लाग्दो बनाइदिएछ नि पत्ता झारेर त।
त्यही त अघि यही भनेको तपाईँलाई हरिस लाग्छ।
ल माया लागेर मरेन म त फुलको। अब एकछिन फुल स्याहारै हुन्छ, त्यो चाहिँ हामी भिडियोमा ल्याउँदैनौँ होइन। आज विशाल उयो आयो नि त, के भन्छ असिना आयो नि त। तर मैले चाहिँ वेदर फोरकास्ट गरेको जतिको भयो भनेको पानी आउँछ भनेर चाहिँ यसलाई चाहिँ यहाँ हुलाइराखेको थिएँ, राम्रो भएछ है। यहाँ हेर, यहाँ राखेको थिएँ मैले, ए यहाँ राखेको थिएँ। यो त मेरो धुलो बनाउँथेँ नि ऊ त्यो है, त्यो राम्रो फुल थियो।
ए धन्न नभए आज असिनाले। ए तपाईँ उता जानुभन्दा अगाडि धन्न।
ल अब चाहिँ मेरो गोप्रोको ब्याट्री पनि जान थाल्यो होइन, मैले बिदा माग्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज हामी ससुराली गयौँ, बिहामा अलिकति निस्क्यौँ, बिहाको केही पनि दृश्य खिच्न पाइनँ, विशाल पानीले चाहिँ डिस्टर्ब गर्यो, त्यस कारणले गर्दा होइन, त्यस कारणले गर्दा बिहाको दृश्यहरू चाहिँ ल्याउन पाइनँ। तर खुसी चाहिँ के लाग्यो भने जति पनि खिचेँ कपिराइट। ल ब्याट्री गएको गएको भयो, मैले माफी मागेँ, धेरै बोल्न पाइनँ, धेरै बोल्नु पनि हुँदैन वास्तवमा होइन। अहिले चाहिँ भने बिदा मागेँ, तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। मिटिङ नेक्स्ट ब्लग, नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।